चिकित्सा शिक्षा अध्ययनको विषयमा सरकारसँग विभिन्न माग राख्दै अनसन बस्दै आएका केसी पछिल्लो समय प्रधान न्यायाधीश गोपाल पराजुलीप्रति नागरिकताको विषयलाई लिएर निकै चर्चामा छन्। केसीले प्रधान न्यायाधीश पराजुलीको जन्ममितिमाथि प्रश्नचिन्ह खडा गरेसँगै उनीप्रतिको धेरैको चासो बढ्दै गएको थियो। तर बुधबार बिहान एकाएक सामाजिक सञ्जालमा भाइरल भएको केसीको जन्ममितिको विषयमा भने उनी पुनः आफै फँसेका छन्। यद्यपि उनले जन्ममितिको विषयमा मानवीय भुलवश भएको संज्ञा दिएका छन्। जन्ममितिको विषयमा टिक्का टिप्पणी बढेपछि पत्रकार सम्मेलनको आयोजना गरेर मानवीय भुलवश एसएलसीको शैक्षिक प्रमाणपत्रमा जन्ममिति फरक रहन गएको बताउन समेत भ्याए। केसीको शैक्षिक प्रमाणपत्रमा जन्ममिति 2013 साल माघ 24 गते छ, तर उनी भन्छन् उनको वास्तविक जन्ममिति 2013 असोज 27 गते हो। डाक्टर केसीले एसएलसीको प्रमाणपत्रमा भुलवश माघ 24 उल्लेख भएको बताउँदै बाँकी सबै कागजातमा असोज 27 नै भएको दावी समेत गरे।
एसएलसीको चारित्रिक प्रमाणपत्र बाहेक सबै शैक्षिक प्रमाणपत्रहरूमा मेरो जन्म मिति 2013 साल असोज 27 गते रहेको छ भने प्राविधिक त्रुटिवश एसएलसीको चारित्रिक प्रमाणपत्रमा जन्म मिति 2013 माघ 24 गते हुन गएको छ। जहाँसम्म मैले बढुवाका लागि भरेका आवेदनहरूमा पर्न गएका फरक जन्ममितिको कुरा छ, तिनमा मानवीय त्रुटि भएको म स्वीकार्छु। साथै त्यस्ता त्रुटि नहुन् भनेर त्यसरी भरिएका आवेदनहरूलाई सम्बन्धित कार्यालयमा बुझाइएका नागरिकता र शैक्षिक प्रमाणपत्रका प्रतिलिपिहरूसित रुजु गर्ने अभ्यास हुन्छ।
नागरिकतामा डाक्टर केसीको जन्ममिति 2013 असोज 27 छ भने एसएलसीको चारित्रिक प्रमाणपत्रमा 2013 साल माघ 24 रहेको पाइएको छ। यस्तै उपप्राध्यापक रहँदा सहप्राध्यापकमा बढुवा हुनका लागि भरेको आवेदन फारममा जन्ममिति 2013 मङ्सिर 27 उल्लेख छ। आफ्नो जन्ममितिलाई मानवीय त्रुटि भएको बताएका केसीले प्रधान न्यायाधीश पराजुलीको जन्ममितिलाई भने किर्ते भन्दै आएका छन्।